दर्शकवृन्द साथीहरू, ल हेर्नुहोस् त चिम्नी, इँटा पोल्ने ठाउँको चिम्नी, इँटाको भट्टाको चिम्नी। हजुर, यहाँनिर तपाईँको यो खाल्डो मुनि इँटा राखिन्छ। इँटा राखेपछि चाहिँ तपाईँको त्यसरी त्यो हेर्नुहोस् त, एउटा खाल्डोबाट एउटा अर्को खाल्डोमा पुरा यो इँटाले भरिन्छ। त्यो जुन तपाईँहरूले देखिरहनु भएको त्यो जुन दुलो छ, त्यो दुलोबाट चाहिँ पछि आगो उता एक अर्कामा जानुलाई, अक्सिजन जानुलाई, इँटा पोल्नलाई त्यो चाहिँ दाउराबाट अर्को दाउरामा आगो सर्न सजिलो, अक्सिजन गएर इँटा पकाउनुलाई सजिलोको लागि गरिएको दुलो हो। यो खाल्डोभरि इँटा भरिन्छ। त्यस पछाडि चाहिँ तपाईँको पुरै दाउराहरू ठाउँ ठाउँमा राखिन्छ, कोइलाहरू राखिन्छ। अब कुन राखिन्छ, दाउरा राखिन्छ कि कोइला राखिन्छ, त्यो चाहिँ अब यहाँ साउजीहरूको तजबिज आवश्यकता अनुसार गर्ने गरिन्छ। यसरी तपाईँको हेर्नुहोस् त, यस्तो छ कारखानाको अवस्था। तपाईँहरूलाई कारखानाको ठ्याक्कै कारखाना अगाडि प्रत्यक्ष देखाउन गइरहेको छु। यस्तो छ। अब यसभन्दा अर्को कारखाना, यो अगाडि म उभिएको अगाडि यो इँटा कारखाना, इँटा भट्टाको चिम्नी हो, धुवाँ जाने चिम्नी। यसभित्रको धुवाँ फोहोर मैला अक्सिजन जाने चिम्नी। अब यो सँगैको इँटा भट्टा देख्नुभयो, यो हिउँदामा इँटा पोलिन्छ अनि बर्खायाममा यसरी स्टक राखिन्छ। इँटाहरू देख्नुभयो, प्रशस्त इँटाहरू छ, पाकेको इँटाहरू। यता अर्को इँटा भट्टाको चिम्नी, यो यसरी यो खाल्डोमा यसरी इँटा राखिन्छ मिलाएर, ठाउँ ठाउँमा दुलो राखेर त्यसमा चाहिँ कोइला राखिन्छ वा दाउरा, अब के कस्तो कुन तरिकाले राख्ने हो त्यो मिलाएर राख्नुहुन्छ उहाँहरूले। यहाँ देखिराख्नुभएको दुलो, यो दुलोबाट यो प्रत्येक दुलोहरू छ। योभन्दा उताको भट्टा, उताको चाहिँ खाल्डोमा इँटाहरू राखिएकोमा चाहिँ यसरी यहाँबाट चाहिँ पास हुने, यहाँबाट जाने धुवाँहरू जाने, त्यसबाट त्यो चिम्नीमा जाने, सबै भेला भएर धुवाँहरू चाहिँ त्यहाँको अब उकुस मुकुस भएको धुवाँ त्यो चिम्नी भएर जान्छ, ताकि पड्किँदैन, नत्र भने विस्फोट हुनसक्छ। त्यो चिम्नी राखिएन भने विस्फोट हुनसक्छ। अब घर बनाउँदा अब यो इँटा भट्टासँगै छलफल गरौँ। घर बनाउँदा यसरी पाकेको इँटा प्रयोग गर्नुपर्छ। यो पाकेको इँटा हो, देखाइरहेको रातो पाकेको इँटा हो। यसरी पछार्दा पनि केही हुँदैन, यसरी पछार्दा पनि यस्तो इँटा राख्नुपर्छ घर बनाउँदाखेरि। अब घर बनाउँदाखेरि डन्डीहरू पनि एकदम लचक डन्डी किन्नुपर्ने हुन्छ। अब त्यो रड चाहिँ एकदम कङ्क्रिट समाउने खालको डन्डीहरू प्रयोग गर्नुपर्छ। अब सिमेन्ट पनि गुणस्तरीय सिमेन्ट प्रयोग गर्नुपर्छ। सिमेन्टमा अब ढलानको लागि ओपिसी प्रयोग गरिन्छ प्राय, गारोको लागि पिपिसी सिमेन्ट प्रयोग गरिन्छ। अब यसरी यो गिट्टी पनि एकदमै कडा खालको गिट्टी प्रयोग गर्नुपर्यो। त्यो फोस्रो अनि निचोर्दा यसो कुट्दाखेरि पेट्टा जाने खालको भएन, त्यो अलिक कडा खालको हुनुपर्यो। बालुवा त्यस्तै माटो नमिसिएको हुनुपर्यो। बालुवा एकदम ढुङ्गाको मसिनो हुनुपर्यो। त्यो बालुवा भने फुस्रो बालुवा, अब कमेरो बालुवा लाउनु हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ इन्जिनियरको सल्लाह अनुसार, प्राविधिकको सल्लाह अनुसार एकदम गुणस्तरीय सामानहरू छनौट गर्नुपर्दछ। सामानमा नो कम्प्रोमाइज। घर बनाउँदाखेरि सामानमा गुणस्तरीय सामान प्रयोग गर्नुपर्यो, गुणस्तरीय सामान छान्नु पर्यो, नो कम्प्रोमाइज, सामानमा नो कम्प्रोमाइज भन्न चाहेँ। अब इन्जिनियरको सल्लाह अनुसार घर बनाउँदाखेरि अब जग्गा कस्तो किसिमको जग्गा छ, जग्गा चाहिँ नि घर बनाउँदाखेरि अब बलियो जग्गा, भूकम्प प्रतिरोधात्मक जग्गा, अब त्यो जग्गा चाहिँ कडा खालको जमिन हुनु पर्यो। अब त्यो जमिन भासिने खालको कमसल खालको जग्गा छ भने त्यही अनुसारको गहिराई जग खन्दाखेरि त्यही अनुसारको गहिराइमा जानु पर्यो। अब कडा खालको माटो, एकदम बलियो खालको माटो छ भने कम्तीमा पनि 5 फुट गहिराई हुनुपर्छ। लम्बाइ चौडाइ 5 फुट, गहिराई 5 फुट हुनुपर्छ। यदि त्यहाँको माटो अलिकति कमसल छ भने 6 फुट, 7 फुट, 8 फुट हेरेर जानुपर्छ। अब 3-4 तले घरको लागि, अब 4-5 तला, 6-7 तला घरको लागि त त्यही अनुसारको ठुलो चाहिँ तपाईँको कम उमा जग्गामा चाहिँ तपाईँको पुरै कङ्क्रिट गर्नुपर्छ। फलामहरू, डन्डीहरू, गिट्टी, बालुवा, सिमेन्टको मात्रा पुऱ्याएर पुरा ठुलो मात्रामा चाहिँ त्यसलाई ढलान गर्नुपर्छ। फलाम सलाम कङ्क्रिटले पुरा जालो बुनेर चाहिँ नि कङ्क्रिट गर्नुपर्छ। त्यसको गहिराई पनि त्यही अनुसारको एकदम 7 फिट, 8 फिट, 9 फिट, 10 फिट, 11, 12, 13, 14, 15 फिट, अब त्यो हाइट हेरेर, अब घरको बनोट हेरेर, त्यसको वेट हेरेर, त्यसको क्षमता अनुसार त्यही अनुसारको गहिराई जानुपर्छ। त्यसको लागि त इन्जिनियरसँग सल्लाह लिनु पर्यो। इन्जिनियरहरूले त्यो सबै चाहिँ नि तपाईँको त्यसको घरको क्षमता, त्यसको भार हेरेर नक्सा बनाउनुहुन्छ उहाँहरूले। उहाँहरूले सल्लाह दिनुहुन्छ, त्यही अनुसारले हामीले बनाउने हो। तर घर धनीले पनि अलिकति इन्जिनियरिङ कुराहरू साधारण ज्ञान छ भने आफूले पनि आफूलाई मन लागेको कुराहरू इन्जिनियरलाई आफ्नो कुराहरू राख्न सक्छन्, इन्जिनियरले पनि बुझ्नुहुन्छ, ताकि घरधनी र इन्जिनियरको सल्लाह अनुसार राम्रो खालको नक्सा अनि राम्रो खालको घर बन्न सक्छ। त्यसैले साथीहरू, घर बनाउँदाखेरि अब हाम्रो साधारण घरहरू, रेसिडेन्सियल घरहरू बनाउँदाखेरि 3-4 तले घरहरू बनाउँदाखेरि 16 एमएमको डन्डी, 20 एमएमको डन्डीहरू प्रयोग गर्नुपर्छ। पिलरमा 8वटा रड प्रयोग हुन्छ। त्यसमा 3 इन्चीको फरकमा, 4 इन्चीको फरकमा, 5 इन्चीको फरकमा हेरेर आवश्यकता अनुसार 8 एमएमको डन्डीले बाँध्नुपर्छ। त्यसको तह तह हाइटमा मिलाएर बाँध्नुपर्छ। त्यसमा अनि कार्पेन्टरले चाहिँ नि तपाईँको प्लाइवुडले चाहिँ नि बनाएर बक्स बनाएपछि त्यसमा चाहिँ नि 12 बाई 12को कम्तीमा पनि पिलरमा चाहिँ नि 12 बाई 12को बक्स बनाउनु पर्छ। 12 बाई 12को पिलर हुनुपऱ्यो। त्यसमा कङ्क्रिटहरू चाहिँ नि कङ्क्रिटमा चाहिँ 4-1को भाग, मानिलिउँ 2 भाग गिटी, 1 भाग बालुवा, 1 भाग सिमेन्ट प्रयोग गरेर चाहिँ त्यो ढलान गर्नुपर्छ पिलरमा। इन्जिनियरिङ मापदण्ड अनुसार इन्जिनियरको शब्दमा मिनिमम 2:1 हुनुपर्छ भन्ने कुरा छ। सी कोस्ट एरियामा त्योभन्दा अझै सिमेन्टको भाग बढी, गिटी बालुवा त्यही अनुसारको मात्रा। अब यता 4-1 गरे जस्तो त्यहाँ पनि 3-1 2-1 त्यो तरिकाले अलिकति पानी भएको ठाउँमा, अलिकति त्यस्तै ठाउँमा त्यसरी प्रयोग गरिन्छ। अब सिमेन्टको कुरा त्यही हो, बालुवाको कुरा त्यही हो, डन्डीको कुरा त्यही हो भनिसकेँ। अनि घर बनाउँदाखेरि प्रायः जसो एउटै भन्नाले एउटै समूहले, एउटै इन्जिनियरको सल्लाहअनुसार एउटै समूहले एउटा घरको लागि बनाएको राम्रो। मैले एउटा व्यक्ति भन्न खोजेको नि एउटै समूहले, नत्र भने एउटै समूहमा एउटै ठेकदारको त्यसमा कार्पेन्टर पनि हुन्छ, आफ्नै आफ्नै मिस्त्रीहरू पनि हुन्छन्, आफ्नै रङरोगन गर्ने मान्छेहरू पनि हुन्छन्, कार्पेन्टर हुन्छन्, वेल्डर हुन्छन्, प्लम्बिङ हुन्छन्, प्लम्बर हुन्छन्। त्यसैले सबै एउटै समूहले गर्यो भने त्यसमा कुनै अब्जेक्सन हुँदैन।
नत्र मिस्त्रीहरू फेरिराख्यो भने, ठेकदार फेरिराख्यो भने एउटा ठेकदारले गरेको अर्को ठेकदारले विरोध गर्ने, एउटा मिस्त्रीले गरेको अर्को मिस्त्रीले विरोध गर्ने। जस्तो मानिलिउँ एउटा मिस्त्रीले जग खन्यो, अर्को मिस्त्री आयो अनि यो जग कसले खनेको मिलेन, अनि एउटा मिस्त्रीले गारो लगायो अनि अर्को मिस्त्री आएर प्लास्टर गर्यो भने यो कुन मिस्त्रीले गारो लगाएको, यो त बाङ्गो लगाएछ, प्लास्टर पनि राम्रो बसेन, कुनै ठाउँमा धेरै खाने कुनै ठाउँमा थोरै खाने भन्ने कुराहरू गर्छन्। अनि त्यही समूह चेन्ज गरेर अर्को समूहमाबाट फेरि तपाईँको पेन्टरहरूले भने यो कसले प्लास्टर गरेको, यो पेन्टिङ गर्नलाई कस्तो वाल पुटिङ मिलेन, यहाँ बढी खायो, यहाँ चाहिँ नि अब कुनै ठाउँमा बाङ्गो छ प्लास्टर, कोही पसेको बाहिर उठेको, अब यस्तो ठाउँमा चाहिँ अब हामीले वाल पुटिङ बढी लगाइयो भने पछि फुटेर आउँछ, राम्रो हुँदैन, बलियो हुँदैन भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा एकले अर्काको क्रिटिसाइज गर्ने बढी हुन्छ। त्यसैले गर्दा एउटै समूहले गरेको राम्रो भन्छु म चाहिँ। त्यो त अब आवश्यकता पऱ्यो भने अब त्यस्तै गर्दै गरेन भने त चेन्ज गर्नु पनि पर्छ। अब राम्रो काम गरेन भने त अर्को चाहिँ नि समूह पनि ल्याउनु पर्ने हुन्छ। तर प्राय मिलेको खण्डमा भने जस्तो भएको खण्डमा सकेसम्म कुरा मिल्यो भनेमा एउटै समूहले गरेको राम्रो भन्ने कुरा हो। तर प्रयोगात्मक तरिकाले प्र्याक्टिकल्ली त्यस्तो नहुन पनि सक्छ, गर्दै लाँदाखेरि चेन्ज पनि हुनसक्छ आवश्यकता अनुसार। तर मोटामोटी त्यसरी एउटै समूहले गरेको राम्रो भन्ने कुरा हो, एउटा छलफलको विषय। अब अर्को कुरा के भनौँ, अब बोल्दै लाँदाखेरि कतिपय कुराहरू छुट हुनसक्छ। मेरो पनि एउटा अनुभव हो। साधारणतया काम गर्दै लाँदाखेरिको जाने बुझेको कुरा सुनाएँ र इन्जिनियरहरूले भनेको कुराहरू पनि त्यही हुन्, उहाँहरूसँग पनि छलफलमा त्यही कुरा हुन्छ प्रायःसो। अनि अब झ्याल ढोकामा तपाईँको अब ढोकाहरूमा सालको चाहिँ नि ढोकाहरू चौकसहरू लाउनु राम्रो। अब तपाईँको आल्मुनियम काठभन्दा सस्तो पर्न आउँछ, तर काठमा चाहिँ अब तपाईँको सल्लाहहरू अलिकति हुँदैन। अब यो तपाईँको घरभित्र यो झ्यालहरूमा अब पानीले भेट्ने ठाउँमा अग्राक भनिन्छ नि हाम्रो शब्दमा, नेपाली शब्दमा अग्राक राम्रो। अग्राक यदि कथम कदाचित भएन भने सिसौ हुन्छ, सिसौसम्म, त्यहाँभन्दा अरू काठहरू प्रयोग नगर्नु राम्रो। कारण पानीले भेट्ने ठाउँमा त खप्दैन, राम्रो हुँदैन। अब पानीले नभेट्ने ठाउँमा त हुँदै हुँदैन, पानीले भेट्ने ठाउँ त झन् हुँदै हुँदैन, पानीले भेट्ने ठाउँमा त हुँदै हुँदैन, पानीले नभेट्ने ठाउँमा पनि घर बनाउने जस्तोमा नलाउनु राम्रो। अब अन्य अब खाटहरू भयो, यस्तो सामान्य कुराहरूमा अन्य काठहरू अब प्रयोग गर्दा पनि हुन्छ, त्यो ठुलो कुरो भएन। खाटहरू अब दराजहरू, अनि अब जस्तै भनौँ अब टेबल कुर्सीहरू, अब यस्तो सोफा सेटहरू, अब यो तपाईँको सल्लाहहरू पनि प्रयोग गर्दा हुन्छ। तर विशेष गरेर घरको स्ट्रक्चरमा त्यही त हो। र घरको नक्सा बनाउँदा इन्जिनियर भन्नाले पनि अब इलेक्ट्रिकल इन्जिनियरहरू, यस्ता मेकानिकल इन्जिनियर, कम्प्युटर इन्जिनियर लाउने कुरो भएन। तपाईँहरूलाई थाहा छ सिभिल इन्जिनियर लगाउने हो। सिभिल इन्जिनियरको कामहरू रोड, ब्रिज, घर सबै चाहिँ बाटोघाटो सबै चाहिँ सिभिल इन्जिनियरले गर्ने हो। अब त्यसमा बिल्डिङको लागि स्पेसल्ली आर्किटेक्चर इन्जिनियर प्रयोग गर्ने हो। आर्किटेक्चर इन्जिनियरको ठाउँमा सिभिल इन्जिनियरले पनि गर्ने सक्छ, त्यो सिभिल इन्जिनियर पनि गर्दै आएको कुरा हो। सिभिल इन्जिनियर र आर्किटेक्चर इन्जिनियर प्रयोग गर्ने, आर्किटेक्चर इन्जिनियर र सिभिल इन्जिनियरको सल्लाहमा घर बनाउने हो भन्न चाहेँ। अब यसरी इँटा पनि गुणस्तरीय प्रयोग गर्नुपऱ्यो, सिमेन्ट पनि गुणस्तरीय प्रयोग गर्नु, डन्डी पनि गुणस्तरीय प्रयोग गर्नुपऱ्यो, अब बालुवा गुणस्तरीय प्रयोग गर्नुपऱ्यो, माटो मिसिएको भएन, कडा हुनुपऱ्यो, त्यस्तै गिट्टी पनि गुणस्तरीय हुनुपऱ्यो, अनि मिस्त्रीहरू पनि एकदम स्किल हुनुपऱ्यो, ठेकदारहरू पनि अनुमति प्राप्त, लाइसेन्स प्राप्त अनुभवी ठेकदारहरू हुनुपऱ्यो। इन्जिनियरको सल्लाह अनुसार सबै काम गर्नु पऱ्यो। इन्जिनियरको सुपरभिजनमा काम गरेको अझै राम्रो भन्न चाहेँ। र अब घर बनाउँदा बढी खर्च लाग्छ भनेर चाहिँ नि इकोनोमीतिर पनि जानु हुँदैन, किनभने लाग्ने खर्च चाहिँ गर्नुपर्छ। अब बढी खर्च लाग्छ भन्दैमा अब गुणस्तरहीन सामान लगायो भने घर बिग्रिन्छ। जिन्दगीमा घर बनाउने भनेको एकपल्ट हो, त्यो छोरा नातिलाई पनि हुन्छ। अब आफूले राम्रो सामान प्रयोग नगरी अब जथाभावी घर बनाइयो भने छोरा नातिलाई त्यसको चाहिँ नि ऊ हुन्छ, असर पर्छ। अब आफ्नो ज्यान त त्यसै बिताइएला, आफ्नो समय त त्यसै बिताला, आफू पछाडिको छोरा नातिहरूलाई त्यो समस्या पर्न आउँछ। त्यसैले तपाईँ हामी मरेर केही छैन। हामीले चाहिँ नि घर बनाउँदा अलिकति पैसा खर्च गरेर गुणस्तरहीन सामान नलाउने, गुणस्तरीय सामान प्रयोग गरी राम्रो घर बनाऊँ, ताकि भावी सन्ततिहरूलाई पनि सजिलो होस्, भावी सन्ततिहरूलाई पनि दुःख नहोस् भन्न चाहेँ। अब घर बनाउँदाखेरि नक्सा कोर्नु परिगयो, नक्सा बनाउनु परिगयो। इन्जिनियरसँग सल्लाह गरेर नक्सा बनाइसकेपछि त्यो नक्सा र अब चार किल्ला को नक्सा अनि छिमेकीको भनौँ न छिमेकीसँग सल्लाह गरेर छिमेकीको पनि अनुमति लिएर उहाँहरूको स्वीकृति लिएर अब वडा कार्यालय, अब नगरपालिका, गाउँपालिका कहाँ जाने हो आफ्नो ठाउँ अनुसारको, त्यहाँ गएर घर बनाउने नक्सा स्वीकृति गर्नुपऱ्यो। नक्सा स्वीकृति गरिसकेपछि अब घर बनाउनु सुरु गर्नुपऱ्यो, न त त्योभन्दा अगाडि घर सुरु गर्नु हुँदैन। घर सुरु गरिसकेपछि अब मैले भने त्यसरी नै सबै कुरो गुणस्तरीय सामान प्रयोग गरी घर बनाइसकेपछि अब नक्सा घर बनिसकेपछि घर बनाइसकेको सम्पन्न भइसकेको प्रमाणपत्र पनि लिनुपर्छ। तपाईँहरूले घर सम्पन्न भएको प्रमाणपत्र लिनु नभुल्नुहोला। सम्पन्न प्रमाणपत्र लिनुभयो भने तपाईँले काहीँ अप्ठ्यारो पर्दैन। तपाईँलाई बिजुली, पानी, बत्ती तिर्नलाई कुनै चाहिँ नागरिकता अथवा कुनै आफ्नो केही कामहरू गर्नलाई त्यसले बाटो खुल्छ। अब त्यो सम्पन्न प्रमाणपत्र छ भने झै झगडा झमेलामा फसिँदैन। अर्को कुरो कुनै लोनहरू लिनु पऱ्यो, ब्याङ्कहरूबाट पनि लोन लिनु पऱ्यो, कुनै समस्या टार्नु पऱ्यो भने ब्याङ्कबाट लोन लिनुको लागि पनि अब घर निर्माण सम्पन्न प्रमाणपत्र चाहिन्छ भन्न चाहेँ। अब घर बनाउँदा त धेरै कुराहरू छन् भन्नलाई। अब घर बनाउँदा रङ रोगन लाउँदाखेरि रङ पनि पानीले पुछ्दाखेरि रङ नउड्ने खालको, वास गर्नु सकिने खालको रङहरू लाउनुपर्छ। अलगार्ड भन्ने चाहिँ नि अलगार्ड रङहरू प्रयोग गरेको राम्रो। कुनै त्यहाँ दागहरू लाग्यो भने मजाले पुछ्न सकिन्छ। जथाभावी रङहरू पनि प्रयोग गर्नु हुँदैन। प्लास्टर गर्दा पनि तपाईँको 5-1 गर्नुपर्छ, 6-1 7-1 गर्नु हुँदैन, पछि पक्का निस्किन्छ। हाम्रो भाषामा 5-1 भनिन्छ, प्लास्टर 5-1, ढलान गाह्रोहरू 4-1 गर्नुपऱ्यो, अझ 3-1 पनि गरिन्छ त्यस्तै ठाउँमा भन्न चाहेँ। अनि एउटा छुटेको कुरा चाहिँ अब चाहिँ जुन स्ल्याबमा छतमा ढलान गरिन्छ, छतमा चाहिँ नि तपाईँको फलामहरू चाहिँ नि त्यसलाई के भन्छ भने स्टिल फिक्सिङको काम गरिन्छ। त्यसको चाहिँ बिममा त अब 20 एमएमको 16 एमएमको डन्डीहरू प्रयोग गरिन्छ। त्यसबाट चाहिँ नि जुन आउने डन्डीहरू चाहिँ त्यो स्ल्याबमा चाहिँ अब तपाईँको 12 एमएमको डन्डी कसैले लाउँछन्, कसैले चाहिँ 10 एमएमको डन्डी, कसैले 8 एमएमको डन्डीहरू लगाइन्छ। 8 एमएमको डन्डी चाहिँ अब बिमको बिच भागबाट उता जति लगिन्छ यता उति लगिन्छ, त्यो कोठा अनुसार हुन्छ, त्यो बराबरी गरिन्छ। त्यसमा चाहिँ डबल चाहिँ नै राखिन्छ रडहरू, तलबाट राखिन्छ एउटा त्यो बिमको मुनिबाट अनि अर्को बिमको माथिबाट राखेर त्यसरी चाहिँ नै गरिन्छ। अब त्यसको बिचमा चाहिँ फेरि सिङ्गल तपाईँको सिङ्गल डन्डीहरू, किनभने त्यो लोडलाई मिलाउनलाई लोड त बिचमै पर्छ नि त। घरको बिचको सेन्टरको पिलर चाहिँ अझै बलियो बनाउनु राम्रो, लोड त सबैभन्दा बिचमा पर्छ, बिचमा चाहिँ अझ ठुलो डन्डी प्रयोग गर्नु राम्रो। अब त्यसमा चाहिँ अब ढलान गरिसकेपछि स्ल्याब त्यो चाहिँ तलामा पुरा ढलान गरिसकेपछि त्यो कसैले 3-4 इन्चीको ढलान गर्छन्, त्यो गर्नु हुँदैन, कम्ती नै 5 इन्चीको ढलान गर्नुपर्छ, 5-6 इन्चीको मजबुत ढलान गर्ने। त्यसरी बाक्लो ढलान गरिसकेपछि त्यही अनुसारको पिलर पनि बलियो हुनु पर्यो, सबै पिलरले थाम्ने हो, पिलर बलियो बनाउनु पर्यो। अनि चाहिँ कम्तीमा नि 5 इन्चीको चाहिँ मोटाइ, 5 इन्चीको मोटाइमा ढलान गर्नुपर्छ भन्न चाहे। त्यो ढलान गरिसकेपछि आज ढलान गऱ्यो, भोलि बेलुकादेखि चाहिँ पुरा पानी क्युरिङ गर्नुपर्छ। त्यसलाई पोखरी जस्तो बनाएर पानी छतमाथि त्यो ढलान गरेको माथिबाट चाहिँ पानी जमाउनुपर्छ। त्यो पानी केही दिन जमाउनुपर्छ। त्यो पानी जमाइएन भने ढलान बलियो हुँदैन। यो कुरा चाहिँ जानिराखौँ। अब गाह्रो हुँदी पनि पानी दिनु पर्यो, एक हप्ता पानी दिनु पर्यो, सबैमा पानी दिनु पर्यो बनाएपछि। अनि जब माथि छतमा चाहिँ तपाईँ कोरा मसिनो गरेको राम्रो, कोरा मसिनो गरेर मात्रै टाइल गरेको राम्रो, किनभने कोरा मसिनो गरेपछि लिक हुँदैन। कोरा मसिनो पनि 1 बाई 1 गर्नु पर्यो, एक भाग बालुवा एक भाग सिमेन्ट गरेर कोरा मसिनो गर्नु पर्यो। त्यसमाथि कोरा मसिनो गरिसकेपछि टाइल लगाएको राम्रो, नत्र भने कोरा मसिनो नगरी टाइल राख्यो भने त्यो टाइलबाट त्यो जोइन्टबाट पानी लिक भएर तल चाहिँ नि ढलान सबै बिग्रिन्छ। ढलान बिग्रो भने फलाममा पानी पऱ्यो भने खिया परिहाल्छ। अनि फलाम र तपाईँको त्यो ढलान कङ्क्रिट फलाममा त्यो कङ्क्रिटले छोड्दै लान्छ, छोडेपछि त्यो घर काम लागेन, त्यो ढलान काम लागेन। यति कुरा बुझौँ। त्यसैले घर बलियो बनाउनका लागि चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ। अब कुरा यिनै हुन्। अब प्र्याक्टिकल्ली रूपमा अब त्यहाँ तपाईँहरूले इन्जिनियरको सल्लाह अनुसार अब प्राविधिकहरू अन्य प्राविधिकहरूले गर्नेछन्। घरधनीले यति कुरा बुझौँ। बुझेपछि अब कामदारहरूसँग, इन्जिनियरसँग, कामदारहरूसँग छलफल गर्नु, सरसल्लाह गर्नु सजिलो हुन्छ। त्यही सजिलोको लागि तपाईँहरूलाई मैले यति भन्न चाहेँ, गल्तीमा क्षमा पाऊँ। अब मेरो भिडियो यहाँलाई कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनुहोस् र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् भन्न चाहेँ। र त्यसलाई सब्सक्राइब मात्रै गरेर होइन कि त्यसलाई भिडियोलाई फुल वाच गरेर सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि तपाईँहरूको युट्युबमा तपाईँहरूको च्यानलमा चाहिँ मेरो नोटिफिकेसन आउँछ अनि हेरिदिनु होला। फेरि भेटौँला है त। हस् त, बाई बाई।